सिंहदरबार बनायो भनेर कुनै एकजना व्यक्तिले चाहिँ मुद्दा दिनुभएको थियो र 2 वर्षसम्म त्यो चाहिँ टङ्कनाथ चौधरी यस दरबारका चाहिँ निर्माता जोखन प्रसाद चौधरीका छोरा 3 भाइमध्येका एक जेठा चाहिँ टङ्कनाथ चौधरीले चाहिँ यसको मुद्दा चाहिँ 3 वर्ष 2 वर्षसम्म चाहिँ लडेर त्यसपछि चाहिँ पछि चाहिँ सिंहदरबार होइन, यो चाहिँ व्यक्तिगत दरबार बनाएको हो भनेर चाहिँ त्यसपछि चाहिँ मुद्दा चाहिँ जित्नु भएको।
दाङको गढवा गाउँपालिका वडा नम्बर 3 मा अवस्थित यो दरबार नेपालको पुरातात्विक सम्पदा मध्येमा पर्छ। यस दरबार दाङको देउखुरी उपत्यकाको एउटा प्राचीनता बोकेको दरबार हो। विक्रम सम्वत 1947 देखि निर्माण सुरु गरिएको यस दरबार 9 वर्षको अवधिमा यस दरबारको निर्माण सम्पन्न भएको थियो। जुन दरबार हेर्नको लागि अहिले दिनहुँ आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्नुहुन्छ।
गढवा गाउँपालिका वार्ड नम्बर 3 गोबरदिया स्थित यो देउखुरी दरबार चाहिँ विक्रम सम्वत 1947मा निर्माण सुरु भएर 1956 लगभग 9 वर्षमा चाहिँ सम्पन्न भएको हो। र यो दरबार चाहिँ निर्माण भइसकेपछि यो सिंहदरबार बनायो भनेर कुनै एकजना व्यक्तिले चाहिँ मुद्दा दिनुभएको थियो र 2 वर्षसम्म त्यो चाहिँ टङ्कनाथ चौधरी यस दरबारका चाहिँ निर्माता जोखन प्रसाद चौधरीका छोरा 3 भाइमध्येका एक जेठा चाहिँ टङ्कनाथ चौधरीले चाहिँ यसको मुद्दा चाहिँ 3 वर्ष 2 वर्षसम्म चाहिँ लडेर त्यसपछि चाहिँ पछि चाहिँ सिंहदरबार होइन, यो चाहिँ व्यक्तिगत दरबार बनाएको हो भनेर चाहिँ त्यसपछि चाहिँ मुद्दा चाहिँ जित्नु भएको हो। यो दरबारको विषय।
अनि यो दरबार अहिले पुनर्निर्माण गर्दै हुनुहुन्छ होइन, यसको लगानी कहाँबाट जुटाउनु भएको छ?
यसको लगानी आफ्नै हामी चाहिँ जुन यो 3 बाजेका छोरा नातिहरू छौँ, हामीले नै चाहिँ यसको लागि निर्माण चाहिँ पुनर्निर्माणको उसको प्रयासमा छौँ र गर्दैछौँ।
यसमा राज्यका सरकारी निकायबाट सहयोग यताउता केही छ त्यस्तो?
कुनै पनि लिएका छैनौँ। यो व्यक्तिगत भएको हुनाले हामीले नै चाहिँ हामी 3 बाजेका नाति छोराहरू चाहिँ हामीले नै गरौँ भनेर चाहिँ यसको प्रयत्न गरेका छौँ।
यसलाई थारू सङ्ग्रहालय बनाउने गरेर प्रस्ताव आएको थियो भन्ने पनि थियो, अनि किन मान्नु भएन हजुरहरूले?
आएको थियो। यसमा चाहिँ 3 भाइ छोराका चाहिँ जुन अंशहरू छ, अब तिनै चाहिँ अब धेरै चाहिँ अब ठुलो परिवार भएको हुनाले अब एउटैको भइदिएको भए हुन्थ्यो होला, धेरैजना भएको हुनाले यसलाई चाहिँ सबै समन्वय गर्न चाहिँ अलिकति गाह्रो भएको हुनाले पहिलो वर्ष हुन सकेन। यो वर्ष चाहिँ अहिले हामी आफै निर्माण यो मर्मत गरेर सङ्ग्रहालय नै बनाउने सोच बनाएका छौँ।
अनि यसको कति छ, यसको लागत एस्टिमेट के सोच्नु भएको छ?
लागत यसमा केही छैन, अहिले चाहिँ अब सुरुवात गरेका छौँ। कुनै चाहिँ अब बाहिरबाट हाम्रै चाहिँ जुन विदेशमा बस्ने उहाँहरूबाट पनि यसको विषयमा चाहिँ पठाएका छौँ र उहाँहरूले पनि सहयोग गर्छु भन्नुभएको छ। त्यसै त्यो हिसाबले चाहिँ जति हुन्छ त्यो गर्दै जाने भन्ने सोच बनाएका छौँ।
1937 सालमा निर्मित यो कुवा, यो इनार अहिले सबैको चासोको विषय बनिरहेको छ। प्रविधिको विकास तीव्र भइरहँदा यस प्रकारका कुवाहरू, यस प्रकारका इनारहरू अहिले हराउँदै गइरहेको अवस्था छ। 1937मा निर्माण भएको यो कुवा सबैको चासोको विषयमा परेको छ।
यस्तोबाट पानी झर्ने हो कि छान्ने झर्ने।
लामो समय बितिसक्दा पनि यो इट्टाको स्वरूप बिग्रिएको छैन, यो इट्टाको उचाइ बिग्रिएको छैन। यहाँले देखिरहनु भएको छ, यो इट्टा अत्यन्तै पौराणिक इट्टा हो।